This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda Hospital Private Limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हजुर डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
सर, यो मेरो बाबुको चाहिँ
हजुर।
जन्मेदेखि त्यो 3 महिना 4 महिनापछि चाहिँ अन्डाकोष सुन्नियो क्या डाक्टर साहब।
हजुर।
अनि सुन्निएपछि हामीले उपचार गऱ्यौँ, काठमाडौँ टिचिङ ल्याएर उपचार गरेर अनि तपाईँको पछि नर्मलै भयो। पछि हुँदा हुँदै अब तपाईँको नर्मलै राम्रै भयो। राम्रै भएपछि फेरि अहिले तपाईँको एकपट्टिको राइटपट्टि साइडको चाहिँ तपाईँको अन्डाकोष देखिँदैन र लेफ्टपट्टिको राम्रो देखिन्छ, राइटपट्टिको देखिँदैन।
हजुर।
अनि त्यसको बारेमा अब त्यो लिङ्ग उत्तेजना पनि हुँदैन क्या खासै, त्यो बच्चाको भए पनि अहिले 12 वर्षको भयो।
हजुर।
हजुर हजुर।
अनि त्यो उत्तेजना पनि हुँदैन, त्यो हल्का अब बिहान पाखामा अरू बच्चाहरूको हुन्छ, त्यो बच्चाको हुँदैन। अनि त्यही भएर राइटपट्टि साइडको चाहिँ तपाईँको त्यो अन्डाकोष सुकेको छ, सुकेको जस्तै देखिन्छ। अनि एकचोटि मैले यो तपाईँको 2-3-4 वर्ष अगाडि टिचिङ हस्पिटलमा अपरेसन गर्नुपर्छ भनेर अपरेसन गर्ने प्रोसेस पनि भइसकेको थियो डाक्टर साहब।
हजुर।
हजुर।
त्यसपछि त्यो अपरेसन गर्ने बेलामा चाहिँ उसको नाकबाट सिँगान आएको हुनाले उसको अपरेसन सक्सेस भएन, अपरेसन गरिएन। अनि त्यो हुँदा हुँदै तपाईँको अहिले 3-4 वर्ष हामी अब लेट्न अहिले त्यत्तिकै बसिरहेको छौँ। यसको बारेमा केही जानकारी पाउन सकिन्छ कि भनेर डाक्टर साहब।
डाक्टर साहब के भन्नुहुन्छ?
अब औषधिकै कारणले अन्डकोष सुक्ने सम्भावना छैन भनौँ न, सामान्य अवस्थामा त्यस्तो औषधिले गर्दा सुक्दैन। किन भन्दा सामान्य औषधिहरूले अन्डकोष त्यसमा पनि एकातिरको सुकाउने भन्ने हुँदैन। यदि औषधिले सुकाउँछ भने दुवैतिरको सुकाउन सक्छ।
हजुर हजुर।
कुनै शरीरकै कारण छ भने दुवैतिर असर हुन्छ, एकतिर असर हुँदैन, पहिलो नम्बर कुरा। दोस्रो, त्यो जुन सुन्निएको किन थियो भन्ने कुरा खुल्न आएको छैन।
हजुर हजुर।
प्रायः जसो बच्चाहरूमा देखिने भनेको हर्निया हो। अन्डकोष एकातिर सुन्निने भनेको विशेष गरी रुँदाखेरि अन्डकोषको एक भाग एकापट्टिको भाग सुन्निन्छ भने त्यो मोस्टली हर्निया हुन्छ।
हजुर।
हैन। अब त्यो अपरेट गरिएन, त्यो के भयो हैन, त्यो हर्निया नै थियो या अरू केही थियो? अब अन्डकोष वास्तवमै स्वेलिङ भएको थियो कि भनौँ हाइड्रोसिल पनि भएको थियो कि, त्यो कुराहरू चाहिँ अब अहिले प्रश्न थाहा भएन। र अर्को कुरा चाहिँ अहिले अन्डकोष त्यहाँ छैन। यसको अर्थ के हुनसक्छ? एउटा त त्यहीँ नै सुकेको हो, सुकेर अत्यन्तै सानो भयो, छाम्दा भेटिएन। अब छाम्दै नभेटिने गरी त त्यहाँ हुँदैन, त्यसरी पुरै डिसापियरै हुने त हुँदैन, त्यसको ट्रेस थोरै भए पनि रहन्छ त्यहाँ, सुकेकै छ भने पनि। र बरु मैले के सम्भावना देख्छु भने त्यो अन्डकोष भित्र छिर्यो। खासमा कोही पनि पुरुष जन्मिनभन्दा अगाडि नै गर्भ अवस्थामा, शिशु भन्नाले भ्रूण अवस्थामै हुँदा 8औं महिनामा अन्डकोष पेटबाट चाहिँ बाहिर आएको हुन्छ। पहिले सुरुमा 8 महिनासम्म त्यो पेटभित्रै बसेको हुन्छ, पेटभित्रै हुन्छ। अनि जन्मिने बेलासम्ममा त्यो बाहिर निस्किसकेको हुन्छ हैन। त्यो निस्किँदाखेरिको एउटा च्यानल बनेको हुन्छ त्यहाँ। त्यो च्यानल जन्मिसकेपछि क्लोज हुनुपर्छ र अन्डकोष चाहिँ जुन थैलीमा हैन, अन्डाशयको थैलीमा रहनुपर्छ। तर त्यो नभएर कहिलेकाहीँ स्पर्मेटिक कर्ड जुन वीर्य लैजाने नली हुन्छ, त्यो आउने जो त्यो रहेको बाटोबाटै अन्डकोष चाहिँ त्यो नली खुम्चिएको कारणले गर्दा, नली खुम्चियो या तानियो कुनै कारणले गर्दाखेरि अन्डकोष चाहिँ भित्र छिर्न सक्छ। कोहीको बिचमा नै अड्किरहेको हुन्छ, कोहीको भित्र जान पनि सक्छ हैन। अब यो चाहिँ फेरि विशुद्ध सर्जिकल समस्या हो। यसको अरू कुनै औषधिबाट जाने भन्ने, कुनै अरू उपायबाट जाने भन्ने हुँदैन, यो पुरै सर्जरी गर्ने हो।
हजुर।
यो एउटा पाटो हो भनौँ न, के हुन सक्छ भन्ने कुरा। र अर्को पिसाब लाग्दाखेरि पनि उत्तेजना भएन भन्ने कुरा उठाउनु भयो। उत्तेजना हुनुपर्छ, जेनरली हुनुपर्छ, तर कहिले पनि हुँदैन भने त्यसका आफ्नै अरू समस्याहरू हुन सक्छन्। बच्चाको हर्मोन डेभलपमेन्टमा चाहिँ कमजोरी छ कि, पर्याप्त हर्मोन उत्पादन भएन कि भन्ने कुरा पनि छ।
हजुर।
तर अन्डकोष एउटा नभए तापनि बाँकी एउटाले पर्याप्त काम गर्न सकेको छ भने फेरि मान्छे बिल्कुल नर्मल हुन्छ, त्यसमा कुनै पनि समस्या आउँदैन। अन्डकोश एउटै भए पनि त्यसले आफ्नो काम राम्रोसँग गरेको छ भने उसले बच्चा पनि पाउन सक्छ, उसको यौन जीवन पनि नर्मल हुनसक्छ, त्यसमा समस्या छैन।
हजुर
तर त्यो बाँकी अन्डकोश पनि आकारले नर्मल तर काममा चाहिँ जिरो भएको छ भने त्यो चाहिँ समस्या हो फेरि।
हजुर हजुर हजुर।
अब यसबारेमा थाहा पाउनको लागि चाहिँ अलिकति डिटेलमा टेस्ट गर्नै पर्ने हुन्छ। र अर्को पनि कुरा, सर्जरी गरेर अन्डकोशलाई आफ्नो ठाउँमा ल्याइएछ भने पनि त्यो त्यति फ्रुटफुल नहुनु पनि सक्छ। अन्डकोशलाई आफ्नो ठाउँमा ल्याउँदैमा त्यो चाहिँ अब त्यसले आफ्नो काम गर्न थाल्यो भन्ने हुँदैन, त्यसका सेल्सहरूभित्र नै कमजोर भइसकेका हुन सक्छन् अथवा त्यसले आफ्नो काम गर्ने क्षमता गुमाएको हुनसक्छ।
हजुर हजुर।
त्यस कारणले सर्जरी गर्दैमा अब समाधान पुरा भयो भन्ने पनि हुँदैन।
हुँदैन। हजुर हजुर।
मात्रै के कुरो के हो भने डिस्कम्फर्ट छ भने त्यो हटाउन सकियो सर्जरीबाट, होइन?
हजुर।
सर्जरी गरेपछि त्यो डिस्कम्फर्ट चाहिँ हट्छ। र अर्को कुरा, बाँकी अन्डकोशले नर्मलसँग काम गर्न सकेको छ भने त्यही निकाल्ने त्यही सर्जरी पनि गरिराख्नु पर्दैन, यदि दुखेको गाह्रो भएको छैन र अर्कोले नर्मल काम गरेको छ भने भन्ने कुरा। र अब काम गरेको छ छैन त्यो थाहा पाउनको लागि चाहिँ वीर्य जाँच गर्ने हो। तर अब अहिले उमेर सानै छ, अहिले भन्न सकिएन। जस्तो केही वर्षपछि उसमा जब यौन उत्तेजनाको चाहिँ लक्षणहरू देखिन थाल्छ, त्यसपछि सबै कुरा प्रष्ट हुँदै जान्छ। यदि उसको हर्मोन डेभलप भएको छैन भने उसमा सेकेन्डरी सेक्स क्यारेक्टरै आउँदैन, जस्तो यौनाङ्ग वरिपरि रौँ आउनु, दारी जुङ्गा आउनु, होइन, केटा मान्छेमा। केटी मान्छेमा चाहिँ स्तनको विकास हुनु, छालाहरू नरम हुँदै जानु, अनि हिप ठुलो हुँदै जानु जस्ता अनि महिनावारी सुरु हुनु जस्ता लक्षणहरू देखिन्छ। अब यस्तो सेकेन्डरी सेक्स क्यारेक्टर, यी जुन गुणहरू, यी लक्षणहरू देखिएन भने चाहिँ हर्मोन नै बढेन अथवा अन्डकोश दुइटैले काम गरेन भनेर पनि बुझ्न सकिन्छ।
हजुर हजुर। गरेन। हजुर हजुर हजुर।
यदि उत्तेजना पनि भयो, सबै यी क्यारेक्टरहरू देखियो, होइन, उसमा पुरुषको गुण अथवा महिलाको गुण देखिन थालेपछि, होइन, महिलामा महिलाको गुण, पुरुषमा पुरुषको गुण देखिन थालिसकेपछिको प्रसङ्गमा यदि केटा मान्छेमा अब दारीजुङ्गा त आयो तर उत्तेजना पनि भयो, अझै पनि उसको अन्डकोशले पर्याप्त काम गरेको छ कि छैन भनेर जाँच्न पर्यो भने चाहिँ त्यस्तो बेलामा वीर्य जाँच गर्न सकिन्छ। वीर्यबाट नै अन्डकोशको क्षमता, अन्डकोशको जुन पर्फर्मेन्स छ त्यसमा स्पष्ट रूपमा थाहा पाउन सकिन्छ।
थाहा पाउन सकिन्छ। हजुर हजुर।
अब केही समय पर्खिनुपर्ने भयो। अब उसमा सेकेन्डरी सेक्स क्यारेक्टर डेभलप हुन्छ या हुँदैन, उसको दारीजुङ्गा आउने, होइन, लिङ्ग वरिपरि चाहिँ रौँहरू आउने लगायत अब ऊ आफैले फिल गर्ने कुराहरू, जस्तो विपरीत लिङ्गीप्रति आकर्षण हुने कुराहरू, होइन, विपरीत लिङ्गीप्रति इन्ट्रेस्ट बढ्ने कुराहरू, अब यस्ता विविध आधारहरूबाट चाहिँ अन्डकोश दुवैले काम नगरेको हो या एउटाले मात्रै काम नगरेको भन्ने कुरा चाहिँ छुट्याउन सकिन्छ। र अब सोही अनुसारले उपायतर्फ पनि लाग्न सकियो।
हजुर हजुर।
तर एउटा अन्डकोश छैन भने अब त्यसलाई सर्जरी गर्नै पर्छ भन्ने पनि छैन, किन गरेर पनि त्यसको समाधान ननिस्किन पनि सक्छ।
हेलो, नमस्ते।
नमस्ते हजुर, स्वागत छ।
हजुर, मेरो समस्या चाहिँ के छ भन्नुपर्दाखेरि होइन, हजुर, मेरो विवाह भएको चाहिँ मेरो 3 वर्ष भयो।
हजुर हजुर, भन्नुहोस्। हजुर, 3 वर्ष। हजुर।
3 वर्ष विवाह भयो। मेरो चाहिँ समस्या चाहिँ खालि त्यो शीघ्र स्खलन भयो कि, अनि मेरो श्रीमती र मेरो चाहिँ उमेर चाहिँ लगभग 1 वर्षको फरक छ कि, म 26 वर्षको भएँ, मेरो श्रीमती 25 वर्षको भयो।
ओके। हजुर हजुर, उमेरले केही फरक पार्छ भन्ने सोधाइ हो यहाँको?
अनि मेरो हजुर
यो शीघ्र स्खलनमा श्रीमतीको उमेर 1 वर्ष सानो छ, 1 वर्ष जेठो म छु, यसले फरक पार्छ भनेर सोध्न चाहनु भएको होइन त?
फरक पार्छ भन्नाले नि मेरो यस्तो हो, म अब जस्तै हामी दुईजनाको अब यौन सम्पर्क हुन्छ नि, यौन सम्पर्क हुँदाखेरि चाहिँ मैले उसलाई चाहिँ सन्तुष्टि दिन नसके जस्तो लाग्छ कि। मेरो चाहिँ अब चाँडै नै शीघ्र के स्खलन चाँडो भइहाल्छ कि, लगभग मेरो 1-2 मिनटमै नै हुने हो समस्या। अनि त्यही भएर अनि मेरो श्रीमती चाहिँ रिसाउने त्यस्तो गर्छ कि त्यो।
यसको लागि के गर्दाखेरि दाम्पत्य जीवन सुखमय हुन सक्छ, आनन्दमय हुन सक्छ भन्ने तपाईँको जिज्ञासा होइन त हजुर?
हजुर हजुर, मेरो त्यही विचार।
हजुर।
मैले डाक्टर साहबले त्यो मलाई चाहिँ सोल्युसन बताइदिनु भए चाहिँ म आभारी हुने थिएँ।
हजुर।
हजुर, शीघ्र पतनको समस्या समाधानको लागि अघि त हामीले अघि पनि चर्चा गऱ्यौँ, केगेल एक्सर्साइज जसमा चाहिँ मलद्वारलाई खुम्च्याउने छोड्ने एक्सर्साइज गरिन्छ दिनमा 3 टाइम र हरेक टाइममा चाहिँ 20 पटकसम्म, लगभग 20 पटक चाहिँ खुम्च्याउँदै छोड्दै गर्ने, प्रशस्त पूर्व क्रीडा गर्ने।
हो, चर्चा गरे।
पूर्व क्रीडा प्रशस्त भइसकेपछि महिलामा पहिले नै पर्याप्त उत्तेजना आएर यौन सम्पर्क हुन्छ भने त्यस्तो बेलामा वीर्यस्खलन चाँडै भए पनि महिलामा सन्तुष्टि प्राप्त हुन सक्छ।
हजुर हजुर हजुर।
एउटा त्यो भयो। दोस्रो भनेको महिला सक्रिय हुने आसन प्रयोग गर्नुपर्छ, जसमा महिलाले आफ्नो तजबिज अनुसार चाहिँ कुन भागमा कति दबाब पार्ने भन्ने हिसाबले चाहिँ आफ्नो तरिकाले घर्षण गर्न सक्ने हुनाले त्यसमा पनि महिलालाई बढी सन्तुष्टि मिल्छ। त्यसो गर्दा पनि भएन भने चाहिँ एकचोटि सेक्सोलोजी क्लिनिकमा आएर चेकअप गराउनुपर्छ। अब हर्मोनहरूको गडबडी हुनसक्छ, धेरै जसो चाहिँ अब हर्मोनमा समस्या हुन्छ र औषधि गरेपछि ठिक हुन्छ।
त्यही त।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।